नेताहरू आफै एउटा न्यू एलिटमा पनि कन्भर्ट हुने प्रवृत्ति देखा परेको छ। यो त एकदमै ठुलो च्यालेन्जको रूपमा पनि त आयो नि त डेमोक्रेसीलाई, होइन, हाम्रो लागि।
यो कस्तो अब भनौँ न ल्याङ्ग्वेज, म मेरो क्लासरुममा पनि यो भनिरहन्छु, यो ल्याङ्ग्वेजको आफ्नै फिलोसफी हुन्छ, एटिमोलोजी भन्छ नि, त्यो हुन्छ होइन। भनेपछि अब सरकार भन्ने वर्ड नै हाम्रो it's not a very democratic word कि सरकार भनेको अब I think Persian होइन, पार्सीबाट आएको वर्ड हो। त्यसमा चाहिँ एउटा अलिकति नतमस्तक भएर सरकार भनेर एकदम तुम शरणम भन्ने जस्तो खालको, त्यस्तो खालको त्यो कनोटेसन भएको वर्ड भयो। हामी जहिले पनि त्यही वर्ड युज गरिरहन्छौँ भनेपछि त्यो वर्डले पनि टु सर्टन एक्सटेन्ट हामीलाई इम्प्याक्ट गर्छ कि, एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ कस्तो भने इन्टाइटलमेन्ट र जुन अलिकति फ्युडल माइन्डसेट छ, त्यो फ्युडलिजम भनौँ न, यत्रो वर्षसम्म फ्युडलिजममा भएको फाइट गरे पनि हाम्रो डिएनएमा त छ नि त त्यो फ्युडलिजम त होइन। भनेपछि कस्तो भने अलिकति चकाचौध दरबारमा पसेपछि ल म चाहिँ अब यो this is how the ruler used to act, now I am the ruler, I have to also act like that भन्ने खालको त्यो डिएनए नै त्यो अलिकति ट्रिगर गरेर त्यस्तो हुने हो कि। सो इन्टाइटलमेन्ट बेसिकली। अब म सडकमा हुन्जेलसम्म I was a completely different person, म यहाँ आइसकेपछि I have to behave like a ruler. अनि how should a ruler behave भन्दाखेरि डगम्याटिक, अनडेमोक्रेटिक भन्ने खालको, त्यस्तो खालको एउटा साइकीबाट बाहिर आउन नसकेको देखिन्छ। अब भनौँ न माओवादीहरूकै कुरा गर्दाखेरि पनि बाहिर बसेर एकदमै यो अथोरिटीको अगेन्स्टमा बन्दुक उठाएर मारकाट गरेको मान्छेहरू पनि अब अहिले आउँदाखेरि they basically converted into who they fought against भने जस्तो होइन, त्यस्तो छ। भनेपछि त्यो सेन्स अफ इन्टाइटलमेन्ट चाहिँ त्यो रुलरको परिभाषा, हाम्रो सरकार भने रुलरको परिभाषा नै अलिकति आर्केक, अलिकति फ्युडल छ कि, र हाम्रो बुझाइ त्यही अनुसारले हामी त्यहाँ जाने बित्तिकै त्यही अनुसारले ट्रिगर हुन्छ कि त्यो बुझाइ पनि, यो साइकोसोसल बिहेभियर भन्छ नि, त्यसमा अलिकति रिसर्च गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।